यो नेपालमा 79 लाख डिम्याट खाता र 70 लाखभन्दा बढी मेरो सेयर प्रयोगकर्ता रहेको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। तर यति ठुलो लगानीकर्ताको आधार हुँदाहुँदै पनि यो मार्केट डेप्थ र तरलता चाहिँ अझै पनि सीमित देखियो र दीर्घकालीन तथा संस्थागत लगानी बढाउन चाहिँ बोर्डको ठोस रणनीतिहरू के छ भनेर एकचोटि भनिदिनु होला। अर्को चाहिँ यो सेबोनले corporate bond market, SME exchange, REIT, ETF, venture capital लगायत नयाँ उपकरणहरूको कुरा वर्षौँदेखि गर्दै आइरहेको हामीले सुनेका छौँ। यीमध्ये कुन कुन उपकरणहरू चाहिँ कहिलेसम्म सञ्चालनमा आउने स्पष्ट कार्ययोजना र समय सीमा के छ भनेर सोध्न चाहन्छु। तेस्रो चाहिँ यो बजारी पुँजीकरणसँग जिडिपी हामी यहाँ हेऱ्यौँ, यो बजार पुँजीकरण चाहिँ जिडिपीको 70.52% भन्दा बढी पुगेको तथ्याङ्क यहाँ प्रस्तुत भएको छ। तर पुँजी बजारले उद्योग अनि पूर्वाधार, ऊर्जा र उत्पादनशील क्षेत्रमा चाहिँ कति नयाँ पुँजी प्रवाह गर्यो भन्ने मापन कसरी गरिरहनु भएको छ र पुँजी बजारको सफलताको सूचकाङ्क चाहिँ के हो भनेर सोध्न चाहन्छु। अर्को यो अघि कुरा चाहिँ भयो एनआरएनको, यो विदेशी संस्थागत लगानी आकर्षित गर्ने लक्ष्य प्रस्तुत गर्नुभएको छ, तर विदेशी लगानीकर्ता चाहिँ नेपाल आउनुभन्दा अघि पारदर्शिता र बजार पूर्वाधार हेरेर मात्र आउँछ। त्यसैले आगामी 2 वर्षभित्र चाहिँ विदेशी संस्थागत लगानीकर्तालाई आकर्षित गर्न के के सुधारहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ भन्ने कुरा। र बोर्डले एआई आधारित market surveillance, real time monitoring र साइबर सिक्योरिटी सुदृढीकरणको योजना पनि प्रस्तुत गरेको छ। यी प्रणालीहरूलाई वास्तवमा चाहिँ कहिले सञ्चालनमा ल्याउन सकिन्छ र लगानीकर्ताले त्यसको चाहिँ प्रत्यक्ष लाभ कहिले पाउन सक्छ भनेर। र अन्त्यमा एउटा मेरो प्रश्न चाहिँ, अन्तमा हजुर एउटा प्रश्न मेरो के भने हामी पुँजी बजारलाई केवल सेयर किनबेचको प्लेटफर्म जस्तो गरेर मात्रै नहेरेर नेपालको आर्थिक विकासको इन्जिन बनाउन चाहन्छौँ र तपाईँको नेतृत्वमा आगामी 3 वर्षमा पुँजी बजारले नेपालको उत्पादन, रोजगारी र लगानी वृद्धि गर्न के फरक परिमाण देखाउनेछ भनेर प्रश्न गर्न चाहन्छु। धन्यवाद।
वास्तवमा बिहानीले दिनको सङ्केत गर्छ भन्छन्। हिजोका दिनहरूमा अस्थिर सरकार हुन्थ्यो, बजारको अवस्था त्यस्तै थियो र नेपालको नेप्से माथि उठ्न सकेन भनौँला, एकछिनलाई हामी मानौँला। त अहिले स्थायी सरकार छ, झन्डै दुई तिहाई सरकार छ, तर बजारको अवस्था अत्यन्तै निराशाजनक छ। समग्र मुलुकको सबै क्षेत्रमा त्यति उत्साहजनक अवस्था छैन। त्यसकारणले यो सरकारलाई यो चाहिँ कारणले हामीले गर्न सकेनौँ भन्ने छुट छैन, किनभने यहाँ नीति नियम हिजोका गलत चाहिँ प्रवृत्ति परम्परालाई चाहिँ त्यागेर नयाँ चाहिँ एउटा सिराबाट अगाडि बढ्न पर्छ। त्यसकारण त्यसका लागि नेपाल धितोपत्र बोर्डले पनि केही कुराहरू त यहाँ अघि सार्वजनिक गरेको छ र अझ थप अलिकति व्यवस्थित र क्रान्तिकारी नीति अवलम्बन गर्नुपर्छ। त्यसका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो अहिले धेरै कम्पनीहरूको प्राथमिक सेयर आइपिओ निष्कासन हुने अवस्थामा छन्, केही भइराखेका पनि छन्। तर बजारमा अघि भने जस्तै चलखेल छ, जोखिम उत्तिकै छ, नियमन र सुपरिवेक्षण कमजोर छ र बजारमा स्वार्थ समूहको हालिमुहाली छ। यसका लागि ठोस चाहिँ कार्यक्रम कार्यनीति लिएर आउनु पर्यो। र अर्को कुरा यो सम्बन्धी खास गरी सर्वसाधारणले बुझ्ने भाषामा कि साना साना ग्रामीण क्षेत्रमा रहने साना लगानीकर्ताहरूले पनि त्यो टेक्निकल शब्द बुझ्दैनन्, सबै योसँग जानकार छैनन्। त्यसकारण त्यस्ता कुराहरूमा पनि जनचेतना, त्यो साक्षरताका लागि पनि तल तलसम्म पनि जानका, ग्रामीण क्षेत्रमा पनि जानका लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
निजी क्षेत्रमाथि निजी क्षेत्र किन हामीसँग विश्वस्त हुन सकिरहेका छैनन्? हामीसँग लगानीको वातावरण पनि छ भनौँ, अब स्टेबल गभर्मेन्टको हामीले अपेक्षा गरेकै छौँ, छ पनि वातावरण। यो सबै सबै हुँदाखेरि पनि अहिलेसम्म हिजो अस्तिको दिन चाहिँ अब यहीसँग सम्बन्धित साथीहरूले फोन गर्नुभयो, अत्यन्तै धेरै हाम्रो मार्केट डाउन भयो, यो विषय सरकारलाई ध्यान गरे के अरे पुरै के अरे ध्यान आकर्षण गराइदिनु पर्यो, समितिमा कुरा उठाउनु पर्यो, अर्थमन्त्रीलाई भनिदिनु पर्यो, सम्बन्धित निकायहरूमा भनिदिनु पर्यो। अत्यन्तै निराशाजनक अभिव्यक्ति दिनुभएको छ। अब निजी क्षेत्रको मनोबललाई उकास्ने र सरकारप्रति अथवा हामीप्रति चाहिँ जनताको यो लगानीकर्ताहरूको विश्वासलाई कसरी बढाउने होला, यतातर्फ चाहिँ टिपिकल उपाय होस् भन्ने अध्यक्षज्यू मार्फतबाट सबै मान्य सदस्यज्यूहरूलाई पनि जानकारी गराउँदछु। धन्यवाद।
धेरै कुरा तपाईहरुले गर्दै गरेको त देखियो, तर साँच्चैको च्यालेन्ज चाहिँ के हो? मैले अलिकति ध्यान आकर्षण गर्न खोजेको कुरा चाहिँ हैन, सबैले गर्छु भन्थे, कसैले पनि गरेको भएन भन्ने चाहिँ अब भाष्य बनेको छ। अब नयाँ भाष्य तपाईहरुले के चाहिँ हो न के अरे यो जुन चाहिँ एकदम च्यालेन्जिङ कुरा के हो त्यो कुरा चाहिँ आयो भने मलाई सम्भवतया अर्थ समितिले अथवा हामी जस्तो यो विषयमा जसले चासो राख्छौँ त्यो अलिकति सहजीकरण गर्न सजिलो हुन्थ्यो कि भन्ने मलाई। त्यसकारण मैले एउटा अर्को कुरा योसँग जोडेको कुरा चाहिँ यो डुब्ने र नडुब्नेको चाहिँ तपाईहरुको नजरमा त्यो पर्सेन्टेज के हो? किन डुब्ने चाहिँ बढी शून्य छ, मान्छे नडुब्ने यसबाट सफल हुनेहरू चाहिँ त्यो कति जति छन्, कति पर्सेन्ट होला? किन डुब्नेको त देखियो होइन, अब लथालिङ्गै भएर त्यो सबै बिजनेसै छोडेर भाग्नेहरू भाग्नुपर्ने स्थितिको त देखियो, तर सफल हुनेहरूको रेट के हो जसले गर्दा यो ठाउँमा अरू पनि होइन प्रवेश गर्ने, जस्तो हामीले अब फरेन इन्भेस्टरहरूको कुरा गरिरहेको छौँ, उनीहरूको इन्भल्भमेन्ट बढाउने कुरा, एनआरएनएलाई पनि बढाउने कुरा त गर्छौँ, तर त्यो सफलताको डिग्री भयो भने मान्छेहरूको प्रवेश हुन्छ, तर असफलै मात्रै हुन्छ भने फेरि प्रवेश किन गर्ने त होइन? अनि यत्रो तपाईँको सेबोन खोलियो अरे डुबाउने उद्योग मात्रै किन सञ्चालन गर्ने त भन्ने कुरा पनि हुनसक्छ।
सयौँ कम्पनीहरू अहिले पाइपलाइनमा छ, आइपिओको सन्दर्भमा पनि राइट सेयरको सन्दर्भमा पनि भन्ने न्युजहरू बेला बेलामा पढ्न पाइन्छ। अब यसलाई त्यहाँको त्यो बोर्ड समग्र चाहिँ सधैँ अध्यक्ष परिवर्तन भइराख्ने अस्थायी अस्थिरता भएको कारणले गर्दा र रिस्क अलि बढी निर्णय गर्न डराउने भएको कारणले त्यो पाइपलाइनमा धेरै पेन्डिङ भएर बसेको जस्तो लाग्छ मलाई। अब ती कुराहरूलाई अलि चाहिँ फास्टनेस आओस् भन्ने म शुभकामना सुझाव दिन चाहन्छु। दोस्रो चाहिँ अब यो नेपालको इकोनोमीको सन्दर्भमा एउटा मैले चाहिँ सरदार भीमबहादुर पाँडेको त्यस बखतको नेपाल भन्ने एउटा किताबमा 2007-8 सालतिर केही नाम चलेका त्यति बेलाका धनीहरू अथवा उद्योगपति के भनौँ, प्रमोटर भनौँ कि के भनौँ, तिनीहरूले कुनै कम्पनी खोल्ने भनेर पैसा उठाए, त्यसपछि चाहिँ तिनीहरू गायब भए, हराए। त्यसदेखि नेपालमा अहिलेसम्म पनि चाहिँ लगानीकर्ताहरूको विश्वासिलो बोर्ड अथवा चाहिँ प्रवर्धकहरू चाहिँ आएनन्, त्यसैले यहाँको प्रोडक्टिभ सेक्टर विकास हुन सकेन भन्ने खालको चाहिँ लेखाएको छ कि त्यो उसमा। अहिले हेर्दाखेरि पनि त्यस्तै त्यस्तै स्थिति देखिन्छ। अब यहाँ धेरै कुरा त आइ पनि सक्यो। प्रोडक्टिभ सेक्टरमा अथवा चाहिँ अलि लङ टर्म इन्भेस्टमेन्ट जानुपर्ने ठाउँमा चाहिँ हाम्रो लगानी भइरहेको छैन। अब एकदम चाहिँ सर्ट बेनिफिटवाला जुन सेक्टर छ त्यसमा केही केही लगानी भइराखेका।